म राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा कुरामा दिल खोलेर धन्यवाद भन्न चाहन्छु। यो मेरो पर्सनल कुरा हो र रास्वपालाई यो कुराको लागि धन्यवाद भन्छु। कुरा के भन्दाखेरि चाहिँ हामी हाम्रो नेताहरू हेर्दा हेर्दा वाक्क भइरहेको थियौँ, एकदमै वाक्क क्या। गफ मात्र गर्छ, काम गर्दैन, खालि गफ दियो, गफ चुट्ने, भाषण गर्ने, काम नगर्ने, यस्तो हुन्थ्यो। स्कुलदेखि हामीले पढ्थ्यौँ, जुन जोगी आए पनि कानै चिरेका भन्ने एउटा उखान टुक्का पढ्दाखेरि नेताहरू जुन जोगी आए पनि कानै चिरेका भनेर हामीले इक्जाममा लेख्ने पनि यही थियो, सबै नेता चोर। अब जब रास्वपा नेपालको पोलिटिकल सिनमा आयो तब मेरो दिमाग चाहिँ छर्लङ्ग भयो। गफ गर्ने नेता चाहिँ कस्तो हो, काम गर्ने नेता कस्तो हो भनेर चाहिँ मलाई छुट्याउन सजिलो भयो। नत्र भने नेपालभरिका सबै नेताहरूलाई चाहिँ हामीले गफ गर्ने काम नगर्नेमा राखेका थियौँ। अब रास्वपा आइसकेपछि चाहिँ थाहा भयो काम गर्ने कस्तो हो, गफ गर्ने कस्तो हो भनेर चाहिँ ठ्याक्क लगाएर थाहा भएको छ। सो यो पोलिटिकल जुन बादल हुन्छ नि, त्यो क्लियर गरिदिएकोमा रास्वपालाई म thank you भन्न चाहन्छु।